सरकारले निर्वाचन हुन्छ निर्वाचन हुन्छ भनिराखेको बेलामा मलाई चाहिँ कता कता अब लुटिएका हतियारहरू पनि सबै तलै छन्। त्यसो भएको हुनाले ती हतियारहरू चलाउन जान्ने मान्छेहरू पनि तलै छन्। त्यसो भएको हुनाले यहाँ यो कारागार पनि तोडफोड भएर त्यसरी निक्लिएका कैदीबन्दीहरू पनि उतै फरार भएका छन् र ती को कहाँ छन् के छन् भन्ने कुरामा चाहिँ सरकारले पनि केही त गरियो भन्नुभयो, तर के कति गरियो यसको चाहिँ यकिन चाहिँ कुराहरू चाहिन्छ। र अब जाँदाखेरि अब निर्वाचन हुँदाखेरि शान्तिपूर्ण ढङ्गले चाहिँ कसरी हुन्छ त, यसको चाहिँ प्रष्टसँग हामीलाई मन्त्रीज्यूले पारिदिनुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दा मान्छेको ज्यान हो। हिजो ती विद्यार्थीहरू त्यत्रा 22 जना विद्यार्थीहरू एक्कासी आएर झ्यामझुम गोली पड्किएर मरे, ती सबै हाम्रै छोराछोरी हुन् जस्तो लाग्छ मलाई। त्यसो भएको हुनाले भोलि त्यस्ता घटनाहरू हुँदैनन् भन्न सकिँदैन। त्यहाँ पुगिसकेपछि त्यो ठाउँमा गइसकेपछि अघि नै कुरा आइसक्यो, यहाँ पुलिसको पनि प्रहरीको पनि मनोबल गिरेको छ। यत्रा प्रहरी यत्रा सेनाहरू यहीँभित्र हुँदा पनि त्यत्रो ठुल्ठुलो क्षति भयो। यो सिंहदरबारभित्र यसरी सबै डाटा नै सबै डढ्ने गरी डाटा नै सिद्धिने गरी त्यसरी जलाएको छ भनेपछि अब भोलि त्यसरी चुनावमा जाँदाखेरि सुरक्षा, जनताको सुरक्षा कसरी होला, यो चिन्ताको विषय बनेको छ मन्त्रीज्यू।
माननीय गृहमन्त्रीज्यू, नेपाली समाज एउटा हिंसक समाजमा परिवर्तित भइसकेको देखिन्छ। अपराधको तथ्याङ्क हेर्दा महिला हिंसा, बलात्कार, हत्या ह्वात्तै बढेको छ। त्यसमा पनि अपराधी भागेका छन्, लुटेका हतियार बाहिरै छन्। दलहरूले शान्तिपूर्ण गतिविधि गर्दा तथाकथित जेनजीको नाउँमा गतिरोध गरिनु, घर पुगेर मानिसलाई जलाउने धम्की दिन्छ र उल्टो त्यस घटनामा दोषीको पक्ष लिँदै गरेको कुनै जेनजी अभियन्ताले गरेको प्रेस कन्फरेन्समा कुनै माननीय मन्त्रीजीको उपस्थित भने देखिन्छ भने त्यसलाई कसरी परिभाषित गर्ने यो म सोध्न चाहन्छु। मेरो व्यक्तिगत विचार कुनै नयाँ खुलेको दलसँग आबद्ध माननीय मन्त्रीज्यूको सम्बन्धमा सम्माननीय प्रधानमन्त्रीज्यूले पुनर्विचार गर्नुपर्दछ। किन यसको कारण के दिन्छु भने म एउटा निर्वाचन क्षेत्रमा के अरे 10 लाख त मिनिमम तोकिएको छ निर्वाचन आयोगले। यसरी हिँड्दा सबै क्षेत्रमा गर्दा गर्दा 25-30 करोड लाग्छ भने ती माननीय मन्त्रीजीले जो ती माननीय मन्त्री जो दलसँग आबद्ध हुन गइरहनु भएको छ त्यो पैसा जुटाउन उहाँले कहाँबाट सक्नुहुन्छ? अनि कसरी पारदर्शिता रह्यो र मन्त्री पदको औचित्य कसरी रह्यो त? यो पनि मेरो प्रश्न हो। निर्वाचनको निष्पक्षता र गैर धाँधलीपूर्ण गराउन अब मेरो निर्वाचन मतदान केन्द्रको सुरक्षाको सम्बन्धमा छ। निर्वाचनको निष्पक्षता र गैर धाँधलीपूर्ण गराउन मतदान केन्द्रको पारम्परिक ढाँचामा परिवर्तन अनिवार्य छ।
निर्वाचन एकदम अपरिहार्य आवश्यकता भएको छ, यो सरकारले भनिराखेको छ र गर्नुपर्छ। त्यहाँपछिको स्थिति के हो भन्दाखेरि हामी दलले पनि थाहा पाउनुपर्छ, दलले पनि संयमित भएर कसरी हामी यसलाई लिगमा ल्याउने, बाहिर छ यसलाई हामीले लिगमा कसरी ल्याउँछौँ भनेर भन्ने कुरामा हामी दलले पनि सोच्ने, न्यु खोज्दै नहिँड्ने, अब नयाँ गरेका छौँ भन्नेले पनि सोच्ने, न्यु खोज्दै नहिँड्ने, सरकारले पनि न्यु खोजाउने र खोज्ने काम पनि नगर्ने, यिनी तिनवटा संयमित भयो भने सायद यो निर्वाचन हुन्छ जस्तो लाग्छ क्या।